है। ओके, बिम्बुजी अहिले यो अवस्थामा आइसकेपछि स्पोन्सरहरूले पनि छोडेर होइन, दादाहरूले पनि सपोर्ट नगर्न छाड्नु भइसकेपछि के भन्न चाहनुहुन्छ दादाहरूलाई चाहिँ अहिले?
उहाँहरूले अब होइन, उहाँहरूले चाहिँ म पुरै सपोर्ट गर्दिनँ चाहिँ भन्नुभएको छैन। अब आउनु, तिम्रो लागि अब ढोका खुल्ला छ, आउनु बस्नु, अफरहरू आउँदा तिमी आएर बस, अब दाजु भाउजू भन्नु बस्नु, दादाहरूलाई सम्झिनु आउनु भन्नुहुन्छ।
ढोका खुल्ला छ।
आउनु भन्नुहुन्छ अनि त्यही पनि किन जानु भएन त? अनि अब आउनु भनिराख्नु भएको छ।
अब सधैँको लागि चाहिँ उहाँहरूले भन्नु भएन, अब अफरहरू आउँदा कहिले हजुर हजुर सम्झेर आएर बस्न सक्छौ भन्नु।
ए, अफर आउँदा आउँदा मात्रै मोरङमै बस्ने, अफर आउँदा आउँदा मात्रै जाने, बस्नको लागि
लानु चाहिँ पहिला अब 2 वर्ष होइन, सायद 2 वर्ष। सुन
भन न
जुन
हेर न
कस्तो तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको। 2 इयर्सको चाहिँ उनीहरूले एउटा साइन गर्नुभएको थियो, तर पछि चाहिँ अब बिम्बुले खै के नराम्रो पनि गरे जस्तो त लाग्दैन होइन।
साइन गर्नुभएको कन्ट्र्याक्ट।
सो अब बानी सुधार्न सकेन भन्दै चाहिँ यस्तो खालको कुरा भनेपछि चाहिँ मलाई पनि होइन अलिक खुल्दुली भयो कि होइन, बिम्बुमा त्यस्तो के चाहिँ छ जस्तो लाग्यो होइन, सोध्नु मन लागिरहेको छ क्या मलाई चाहिँ खासमा, किन बिच्कियो त दाईहरू होइन।
उहाँबाटै बुझौँ न के छ त्यो मेन त्यो कारण चाहिँ। अन्त त्यही त, त्यही कारण चाहिँ सोधौँ न त होइन। अब के अन्त दाईहरूले पनि अब त्यो 2 इयर्सको अब साइन गरेर 2 इयर्सको कन्ट्र्याक्टमा लानु भएको रहेछ।
हजुर हजुर, 2 इयर्स पनि भएको छैन किन चाहिँ अब।
अनि 2 इयर्स भए नै 2 इयर्स 1 इयर्स पनि भएको छैन होला लगभग हो।
हजुर हजुर छैन।
अनि के यति चाँडै चाहिँ किन त्यो सम्बन्ध टुट्यो त? त्यो साइन के भयो, बिचमा के भएको थियो?
त्यो चाहिँ फोनको कारणले हो कि।
कस्तो फोन भन्नाले
अब म घरतिर धेरै कन्ट्याक्ट गरिबस्थेँ।
यता घरमा कल गरिराख्नु
हजुर, अब कहिलेकाहीँ अब क्लासहरू पनि अब कहिलेकाहीँ छुटाउँथेँ। अब के अब जस्तो भने अब क्लास गएपछि अब त्यो सारे गाउँमा धेरै तानिराख्नु पर्थ्यो भोइस, अनि कहिलेकाहीँ अब नसक्ने अवस्था हुँदा चाहिँ अब म गइनँ यताउति भने अब दाइ त्यसमै रिसाइदिनु हुन्थ्यो। अब दाइले पनि नगर्नु त भएको होइन, अब कता हजुर
दादाले पनि राम्रै भन्नुभएको, अब कन्टिन्यू क्लास आऊ राम्रो हुन्छ भोइस भन्नुभयो।
अब घुम्न जस्तो होइन, अब घुम्नुतिर जाँदा पनि अब दादाको चाहिँ अलिकति के भने अब उहाँको चाहिँ अब बच्चा बच्चीको जस्तो पनि स्वभाव, रिसाइहाल्नुहुन्थ्यो। अब भनौँ न अब घुम्नु जाँदाखेरि अब मैले फोटो खिचिनँ भने अब एकछिन बोलिनँ, अब कतैतिर यसो गरेर एकछिन हेरिबस्यो भने रिसाइहाल्नुहुन्थ्यो त्यत्तिकै।
किन यस्तो टोलाएको भनेर।
हजुर, त्यसरी अब रिसाइहाल्नुहुन्थ्यो। अब मलाई फेरि अब त्यसो दाइले त्यसो गर्नुहुन्थ्यो र मलाई पनि झन् रिस उठ्थ्यो क्या, दाइ किन यस्तो केटाकेटी जस्तो गर्नुहुन्छ यस्तो यस्तो भन्दै रिस उठ्थ्यो। अनि अब फोन चाहिँ अब मेरो एउटा अब ठुलो फोन त बोक्ने सम्भावना नै छैन।
अब भनौँ न अटोमेटिकली यस्तो हुन्थ्यो भनौँ न, अब किन धेरै लामो बढाइराख्नु कुरा होइन।
अब बिचमा त्यही कुराले
हजुर
खास चाहिँ फोनकै उयोले है।
फोनको कारणले चाहिँ फोन धेरै चलाइराख्नुहुन्थ्यो,
हजुर हजुर,
फोन धेरै चलाएकोले चाहिँ दादाले फोनमा क्रेजी।
फोनमा क्रेजी, हजुर क्रेजी, हजुर
त्यति साह्रो पनि होइन, त्यस्तो अरू साथीहरूभन्दा पनि प्रायः म
क्रेजी भन्नुहुन्छ फेरि हामीले फोन गर्दा चाहिँ होइन,
त्यही ठिकै छ होइन, ठिक छ।
होइन
उठ्दै उठ्दैन
साथीहरू भन्दा पनि म प्रायः आफ्नै फ्यामिलीसँग कुरा गर्ने गर्थेँ, कन्ट्याक्ट गर्ने गर्थेँ। अब त्यो धेरै टाइमसम्म बोलिरहन्थेँ। अनि अब फेरि पछि अब घर परिवारसँग केही कुरा गर्दा गर्दा अब पछि अब के थाहा भयो भने दाइहरूले मेरो नम्बर ट्र्याक गर्नुभएको रहेछ। अब त्यसो गर्दा अब त्यो सुनेपछि अब मलाई झन्
ट्र्याक गर्नुभयो, को कोसँग कुरा गर्छ बिम्बु यताउति। दादाहरूले सोच्न त राम्रैको लागि सोच्नु भयो नि त, अब हुनेवाला पछिको स्टार हो होइन, अहिले अब उसले मन नडुलाओस्, टिनेज हो होइन, सबैको मन अब उतार चढावमा आउँछ यो उमेरमा अलिकति, सायद त्यही सोच्नुभयो होला कि
हो। हजुर त्यही सायद त्यसमा चाहिँ दाइहरू बिग्रियो। हजुर अब फोनमा क्रेजी, एक त फोनमा क्रेजी भइरहेछ होइन, अनि भनेको पनि
अब आफ्नो बुनुको होइन अब प्राइभेट कुराहरू थाहा पाऊँ र बुनुलाई अब नराम्रो कुराहरू रहेछ भने यसरी बोल्नु हुँदैन है भन्ने कुरा भनौँ कि भन्ने।
हजुर एउटा चाहिँ के रहेछ भने अनि उनीहरूले चाहिँ मन दुखाएको, अब मेरो बाबा पनि छैन मम्मी पनि छैन भन्ने खालको पहिला आएको थियो नि त। अनि पछि आएर चाहिँ मम्मीले पनि हेर्दै रहेछ भन्ने खालको कुरा गरेपछि चाहिँ दाइहरूले चाहिँ हामीले किन हेर्ने त होइन, मम्मीले नै हेर्दो रहेछ।
ए आफ्नो प्यारेन्ट्सले हेर्दा हेर्दै हामीले किन हेर्ने भन्ने कुरा पनि आयो भनेपछि
हजुर त्यस्तो पनि आयो होइन। अब मम्मी त्यस्तो कुरा होइन, जस्तो कि अब भनौँ न फर्स्टमा त उसले मम्मी बाबा छैन भनेको थियो नि त, अनि अब दादाहरूले बुझ्नुभयो होला मम्मी बाबा थिएन
होइन, मैले त्यस्तो चाहिँ के भने,
मम्मी बाबा नै छैन, मम्मी बाबै छैन, मतलब उहाँले भन्नुभएको चाहिँ सपोर्ट छैन घरको प्यारेन्ट्सको,
भन्नु हुँदै थियो, सपोर्ट छैन, त्यही भएर हामीले चाहिँ दुःख देखेर चाहिँ हामीले लिएको हो, तर अहिले मम्मीले हेर्दै रहेछ भन्ने खालको चाहिँ आयो होला।
तर खासमा मैले त्यो सुरु इन्टरभ्यूमा चाहिँ के भनेको थिएँ भने साथमा हुनुहुन्न त्यो चाहिँ भन्नु खोजेको थिएँ, अब उहाँहरूले त्यस्तो बुझ्नुभएछ।
त्यही भएर अब त्यो बुझाइमा फरक पर्यो, भनाइमा फरक पर्यो होइन, भनाइ अर्कोतिर गयो, बुझाइ अर्कोतिर गयो भयो, त्यही बुझौँ न होइन।
हजुर।
ओके, ठिकै छ।
अनि
र अब त्यो कुराहरू पनि ठिकै छ, ठाउँमा छ होइन। हामी अब सिङ्गर भइसकेपछि एउटा गीत त सुन्नै पर्छ।
हजुर
अब यत्रो इन्टरभ्यू लिइसकेपछि एक इन्टरभ्यूमा फेरि अब हाम्रो दर्शकहरू पनि रिसाउनु होला होइन, नितेश र बिम्बु सुन्न पाइएन भनेर। ठिकै छ, हामी एउटा गीत सुनाउन त अब यो अवस्थामा आइसके पनि होइन, अब स्पोन्सरदेखि लिएर हरेक कुरा छुटिए पनि अब गीतलाई त छोड्ने होइन पक्कै पनि होइन, यो कुरालाई त निरन्तर दिइराख्नुपर्छ होइन।
हजुर,
अनि त्यसको लागि पनि र दर्शकको लागि पनि एउटा गीत सुनाउन त हामी कुन गीत सुनाउँ?
त्यो त होइन है।
सुन सुन है।
हुन्छ ल।
सुन
भन न,
जुन
हेर न,
कस्तो तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। सुन भन जुन हेर साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुर साँझ जस्तै। सुन गाइदेऊ न।
ओके, हेलो नमस्ते, म छु दिपेश लामा र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल। र टुडेज नेपालमा चाहिँ आज युट्युबबाट नै एकदमै नाम कमाउन सफल हुनुभएको जोडीहरू हुनुहुन्छ है। र उहाँहरू जोडीहरू को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँहरूले थम्बबाट, हेडलाइन्सबाट थाहा पाइसक्नु भएको छ। र पक्कै पनि आज भने मसँग हुनुहुन्छ बिम्बु र नितेश। पक्कै पनि सबैजनाले एकदमै धेरै माया गर्नुभएको जोडी हो उहाँहरू। र हजुरहरूकै माग अनुसार मैले आज चाहिँ यो जोडीलाई लिएर आएको छु। पक्कै पनि उहाँहरूलाई म केही पनि ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई,
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै
एकदमै
अनि के कस्तो चलिरहेछ अहिले?
म्युजिक लाइफ त खतरा चल्दो रहेछ क्या। अब एकदमै रमाइलो भइरहेछ, एकदमै दर्शकहरूको माया देश विदेशबाट चाहिँ एकदमै रेस्पेक्ट आउँछ, धेरै माया आउँछ, एकदमै खुसी।
खतरा चलिरहेछ। अनि यता हाम्रो बिम्बुजीलाई कस्तो भइरहेछ अहिले, के कसरी चलिरहेछ त?
सेम हो, तर अहिले चाहिँ मेरो अलिक ग्याप भइरहेछ है।
किन ग्याप भइरहेछ अहिलेको दिनहरूमा चाहिँ दर्शकले त्यति हेर्न पाउनु भएको छैन, किन?
अहिले चाहिँ अब म मेरै घरतिर छु। काठमाडौँ हुँदा चाहिँ अब धेरै अफरहरू आउने गर्थ्यो। अहिले चाहिँ म यता मोरङतिरै छु र त्यति म उता अब काठमाडौँमा नभएकोले त्यति अब इन्टरभ्यूहरू पनि दिन पाएको छैन।
अब
किन काठमाडौँ छोडेर आउनुको मेन उद्देश्य चाहिँ
म चाहिँ खासमा स्कुलको प्रोग्रामको लागि आएको थिएँ, अनि एससीको रिजल्ट।
यतिकै सेटलमेन्ट भए भनौँ न, अब म्याक्सिमम् यतै बस्ने होला सायद।
अब यतै बस्ने जस्तो भयो। किन काठमाडौँमा त्यस्तो राम्रो वातावरण नभएर के कारणले चाहिँ काठमाडौँमा बस्न मन लागेन कि काठमाडौँमा अलिकति सपोर्ट राम्रो भएन कि के थियो?
होइन, त्यस्तो होइन। मलाई नि अब उहाँ अलिक मन अडिँदैन है, वहाँनिर आफूलाई एक्लोपन पनि हुन्छ,
किन हाम्रो नितेशजीले चाहिँ उता साथ नदिनु भयो?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने यहाँ छातीमा एउटा म केही गर्छु भन्ने भयो भने चाहिँ होइन, जस्तो एक्लोपनमा पनि गर्न सकिन्छ जस्तो लाग्छ होइन। अब त्यही हो, म चाहिँ जस्तो एक्लोपनमा पनि म साङ्गीतिक यात्रालाई बढाएरै छाड्छु भन्ने मेरो चाहिँ एउटा उद्देश्य छ होइन। सो त्यही हो, अब उसलाई चाहिँ अब साथ मिलेकै छ जस्तो लाग्छ भर्सक मैले सोचेअनुसार चाहिँ अब हजुर गरिरहेको छु जस्तो लाग्छ।
सपोर्ट चाहिँ गरिरहेको छु जस्तै लाग्छ मलाई चाहिँ होइन,
अनि
गरि नै रहेछ उसले।
सपोर्ट गरिरहेको छु, त्यही पनि आफूलाई एक्लोपन फिल भयो, जस काठमाडौँमा बस्न मन लागेन।
होइन, हामी नजिकै हुन्छौँ तर पनि अब त्यति भेट पनि हुँदैन उता बस्दाखेरि, हाम्रो आफ्नो आफ्नो काम हुन्छ। अब इन्टरभ्यूको लागि टाइम पनि दिन सकिँदैन कहिले त होइन। अब त्यस्तो हुन्छ, अनि सायद उसलाई एक्लोपनको महसुस हुन्छ होला।
सायद कम भेटघाट भएकोले चाहिँ एक्लोपन महसुस हुन्छ होला भन्ने
हजुर हजुर, मलाई चाहिँ हुँदैन, एकदमै हुँदैन, किनभने हरेक आर्टिस्टहरूसँग चाहिँ भेट भइरहेको हुन्छ मेरो। कतिपय मेरो दाइहरूले चाहिँ मलाई कति ठुल्ठुलो मान्छेहरूसँग मिलाइदिनु भेटाइदिने काम गरिराख्नु भएको हुन्छ। एकदमै मलाई चाहिँ त्यो एक्लोपन चाहिँ थाहै छैन, बरु उतै चाहिँ
फिल भएन।
सायद मेरो चाहिँ त्यो नभएर होला मलाई त्यस्तो लागेको।
सायद दाइहरूसँग त्यति घुलमेल छैन कि के,
हजुर,
त्यही भएर एक्लोपन भयो, अलिकति आफू चाहिँ अलिकति टाढा भयो जस्तो भयो, त्यही भएर घर आउनुभयो। के छ अनि अब घर आइसकिसकेपछि यहाँ पूर्वमा बसेर पनि त त्यति धेरै अफर आउँदैन, काठमाडौँमा जस्तो सपोर्ट मिल्दैन होला, स्पोन्सरहरू मिल्दैन होला, के छ फ्युचर प्लानिङ चाहिँ तपाईँको?
अब हेर्दै जाऊँ।
अब लाइफ is struggle भन्छ होइन, अब स्ट्रगल चाहिँ गर्नै पर्छ जहाँ बसेर पनि।
गऱ्यो भने
मलाई लाग्छ स्ट्रगल गऱ्यो भने यहाँबाट नै हुन्छ जस्तो, तर काठमाडौँ ठाउँ भनेको ठाउँै हुन्छ होइन।
अन्त ठाउँ भनेको ठाउँ, सिटी भनेको सिटी।
अब उता अफर आए पनि यहाँ जस्तो चाहिँ हुँदैन कि यहाँबाट चाहिँ अब त्यत्रो भागदौड गरेर जानुपर्छ होइन, त्यहाँबाट चाहिँ ठक्क अफर आयो भनेपछि टक्क गयो दियो होइन।
के छ तपाईँको सल्लाह के छ बिम्बुलाई? अहिले चाहिँ काठमाडौँमै बस्नु ठिक छ, काठमाडौँमै बसौँ, एक्लोपन भए पनि काठमाडौँमै स्ट्रगल गर्नुपर्छ, काठमाडौँमै बसेर भन्नुहुन्छ कि अहिले अब मोरङमै बसेर ठिक छ भन्नुहुन्छ?
मैले त्यही भन्नु चाहिँ भन्नु हो, तर अब अहिले स्पोन्सर लस भयो होइन, उसको अहिले नगर्ने भइरहेछ होइन। त्यो के कारणले हो I don't know, but गर्ने मान्छे नराम्रो हो कि दोषी हो कि होइन, अब यता ऊ दोषी हो कि म त केही बुझ्न सकेको छुइनँ होइन। उहाँहरूको म्याटर अब आफैले सुल्झाउँदा राम्रो होइन। सो अब त्यही हो, म त अब उतै गएर चाहिँ राम्रो होस् होइन, उतै गएर चाहिँ हजुर उसको भविष्य चाहिँ उतै उदाउँछ जस्तो लाग्छ होइन।
उतै जस बिन्दु पनि उतै गएको राम्रो भन्नुहुन्छ तपाईँ?
त्यसले मलाई लाग्छ उतै हो, तर अब स्पोन्सर छैन अहिले।
उता बस्नको लागि स्पोन्सरै चाहिने हो कि के?
हजुर यस्तो थियो क्या, अब पहिला चाहिँ मेरो स्पोन्सर थिएन, उसको स्पोन्सर हुँदाखेरि, अनि अहिले चाहिँ मेरो छ उसको छैन कि, अनि त्यस्तो भइरहेछ। अनि अब के हो के म त केही दिमागमा केही सोच्न सकेको छुइनँ क्या।
दुईजना एउटै फ्ल्याटमा बस्न सम्भव हुँदैन?
सम्भव त हुन्छ। मेरो बाबा पनि हुनुहुन्छ होइन बुटवलबाट, अनि बुटवलबाट एकदमै हजुरलाई thank you भन्न चाहन्छु। मिलना दिदीसँग गाउँछु भनेर रिक्वेस्ट गर्दा गर्दा गरेर चाहिँ मलाई 50,000 चाहिँ टक्कसँगले 1 लाख जति मलाई खर्च गरिसक्नु भएको छ होइन। सो बुटवलबाट मेरो लागि खटिनुभएका जुन मेरो आदरणीय राणा भुम दादा हुनुहुन्छ, एकदमै हजुरलाई स्पेसली thank you भन्न चाहन्छु। यहीँबाट म टक गरिरहेको छु फोनमा पनि, तर पनि यहाँबाट पनि सम्झिन चाहन्छु। म अब बस्न सम्भव छ होइन, तर अब हुन्छ नि लाइक स्पोन्सर अब आफूलाई एडप्ट गर्ने मान्छे भएन भने चाहिँ धेरै गाह्रै हुँदो रहेछ कि आफैले आफैले चाहिँ कुदेर। मैले हुनु त मैले काठमाडौँमा हिजो अस्ति भर्खरै गएको होइन, मेरो पनि कोही थिएन, ऊ अगाडि गएको है, म पछाडि गएको हो, ऊभन्दा अगाडि चाहिँ म पछाडि गएदेखि पछाडि चाहिँ मलाई स्पोन्सर गर्ने कोही थिएन।
हजुर।
सायद मलाई मेरो विद्या नाना नभएको भए म त्यहाँ केही गर्न सक्थिनँ होला, मलाई खर्च दिनु भएन त्यहाँ। म त्यहाँ मैले 30 रुपियाँ बोकेर चाहिँ होइन खाजा खाउँ कि गाडी तिरेर रुमसम्म जाउँ भएको थिएँ कि एकताल चाहिँ नि, त्यस्तो भएको थियो काठमाडौँमा होइन। त्यस्तो त्यस्तो गरी गरी पनि मैले
दुःखपछि सुख आउँछ भने जस्तै भयो अहिले चाहिँ, जे होस् सजिलो भयो,
हजुर त्यही हो, त्यही मैले सोचेँ। अनि त्यहाँदेखि अब त्यस्तो त्यस्तो भएको थियो। अब बस्नु सम्भव त हुन्छ, अब स्पोन्सर चाहिँ पक्का चाहिन्छ।
पक्का चाहिन्छ। अनि हाम्रो यता बिन्दुजीले चाहिँ कतिको स्ट्रगल गर्नुभयो काठमाडौँ जानुभन्दा अगाडि? काठमाडौँ गइसकेपछि त्यस्तो गाह्रो केही परेको थियो या यत्तिकै काठमाडौँ छोडेर आउनुभयो त?
त्यस्तो गाह्रो त केही परेको थिएन, म चाहिँ सिर्फ प्रोग्रामको लागि मात्रै आएको थिएँ। अनि अब दाईहरूसँग पनि अब अलिकति डिस्कस नै भनौँ न।
सम्बन्ध मजबुत भएन।
हजुर, त्यस्तो भएर चाहिँ म अब यतै रहने विचार गरेँ, मैले चाहिँ सोच गरेँ।
अब बाँकी दिनहरू हाम्रो मोरङमै बित्छ।
हजुर।
ठिक छ। अनि हाम्रो यता नितेश त अब स्टार भइसकेपछि होइन, अब एलिनाजीसँग गाउने गीत आउनेवाला छ होइन?
हजुर मेलिना दिदीसँगको रेडी हुँदैछ गीत।
मिल्न लगभग कहिले आउला यो गीत?
अब 2 मन्थमा चाहिँ हजुर एक्ज्याक्टली आउँछ जस्तो लागेको छ, आउँछ।
2 मन्थभित्रमा आइसक्छ, आउँछ है।
हजुर
अनि हाम्रो जोडीको गीत के छ?
हाम्रो जोडीको गीत अब सम्भव त छ होइन, ऊ मोरङ बस्ने भइसकेपछि अब स्ट्रगल गर्दै गरोस् होइन, केही दिनपछि चाहिँ गर्ने एउटा कन्सेप्ट बनाएको छौँ। अब के हुन्छ हेर्दैछौँ।
जे होस् गर्न चाहिँ मन छ, तर अलिकति स्पोन्सरको कम छ।
हजुर, स्पोन्सर कम छ, एकदमै स्पोन्सर कम छ होइन। धेरैको माया पाएको छौँ होइन, तर अब धेरैले सहयोग पनि गर्नुभएको छ, स्पेसल्ली thank you भन्न चाहन्छु सम्पूर्णलाई।
सहयोग गर्दा गर्दै पनि पुगेन।
हजुर, सहयोग गर्दा गर्दा पनि पुगेन भन्दा नि पुगिसक्यो, तर पनि अब भनौँ न आफ्नो चाहिँ यहाँ गर्ने मान्छे छैन कि, आफ्नो अभिभावक भएर चाहिँ गरिदिने मान्छे छैन, आफै चाहिँ
आफ्नो अभिभावक जस्तो भएर जे होस् कन्ट्रोल गर्ने मान्छे छैन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ।
कन्ट्रोल गर्ने मान्छे छैन। हजुर, यो छैन होइन। दाइ भए पनि दाइ आफ्नै काममा बिजी हुनुहुन्छ। अब त्यही हो, पहिल्यैदेखि हो क्या हाम्रो चाहिँ गाउँ हो होइन, त्यति पढ्नुपर्छ भन्ने वातावरण पनि थिएन। अब त्यति पढाइमा पनि ध्यान गएन, खालि गीत खालि गीत खालि गीत। मेरो 2 इयर्स चाहिँ खालि म्युजिकमै गयो होइन ध्यान। पढाइमा एसएलसी पनि बिग्रियो, एसएलसी पनि बिग्रियो नै भनौँ, सी प्लस मात्रै आयो होइन। त्यो अब पढाइमा भन्दा पनि म्युजिकमा फोकस धेरै जान्छ भनौँ।
म्युजिकमै जे होस् गर्छु लङ लास्टिङसम्म भन्ने छ।
हजुर,
अनि यता हाम्रो बिन्दुजीको के छ पढाइ अहिले? पढाइ यसपालि एसईई थियो है, के भयो एसईईको रिजल्ट आयो, अनि प्रोग्राम स्कुलकै प्रोग्रामको अफरमा आउनुभयो होइन, अब रिजल्ट पनि आयो होइन, रिजल्ट आइसक्यो।
हजुर,
के छ अब पढाइलाई पनि दिँदै अब म्युजिकलाई पनि दिँदै गर्ने हो कि के छ, कस्तो छ पढाइको क्षेत्रमा भन्नुपर्दा चाहिँ?
अब पढाइ त उसको र मेरो सेम हो है, एउटै आइरह। अब म्युजिक पनि अब सोच्नु त सोचिरहेको छु, अब के हुन्छ।
ओके, र अब चाहिँ हामीसँग लिपसिङ गेम छ है।
च्यानल बढाउनु परेन त, च्यानल
दुईजनाको केमिस्ट्री कतिको कस्तो छ भन्ने कुरा चाहिँ अब यहाँ प्रुभ हुन्छ होइन। ओके, फर्स्टमा चाहिँ कसले गर्ने हो?
म
तिमी सुन्ने हो? ओके, फर्स्टमा चाहिँ नितेशबाट सुरु हुन्छ है।
तर त्यो अलिक लिपसिङ चाहिँ अलिक मजाले गर्नु पऱ्यो है, तिमीले पनि म पनि मजाले गर्छु।
ओके, प्ले छ भयो? ओके, र सुरुमा चाहिँ अब यता हाम्रो बिम्बुबाट हुन्छ है, लिपसिङ स्टार्ट हुन्छ। अनि उसले चाहिँ गेस गर्नुपर्ने हुन्छ, ठुलो धर्किरहेको छ होला होइन। ओके,
फेरि भरे गाना निभिसकेर फेरि सुनिरहेको थियो भने।
ठिक छ ठिक छ। ल स्टार्ट। के सोध्ने हो?
नितेश चटपटे कति मिठो हुन्छ है, चटपटे मिठो हुन्छ।
गीतै बजेको छैन
सुन्ने हो? ए उसले ढाँडो नि त त्यसो भए त यो त यो भएन यो।
होइन, अघि बजिरहेको त अहिले बन्द भएको, ठ्याक्कै बोल्दाखेरि चटपटी।
ल हो र, के हो यो प्याटर्न?
कागती अमिलो हुन्छ, कागती अमिलो हुन्छ,
छिटो न फेरि
फेरि भन,
कागती अमिलो हुन्छ, कागती अमिलो हुन्छ।
फेरि एकताल,
भएन, पास। ओके, हेडफोन निकाल अब, भनिदेऊ त, भनिदेऊ त अब।
यो यसो कागती अमिलो हुन्छ भनेको।
ओके, 1 1 1 लस है, पाँचवटा मात्रै हुन्छ है, पाँचवटा ल।
अब त के भन्नु,
ओके ल सुरु।
के भन्नु, के भन्नु?
के छ हाल खबर?
ल नितेश, के छ हालखबर?
के छ खबर,
के छ हालखबर?
के छ तिम्रो खबर,
के छ हालखबर?
के छ हाल खबर?
ओके।